नेपालीलाई कोरोनाले छुँदैन छुँदैन भन्दा भन्दै दुईजनाको त ज्यान लिइहाल्यो। अब जति केयरलेस गर्नु गरियो, अब चाहिँ निकै सचेत हुनुपर्छ है। अब पनि अवेर भएन भने चाहिँ गाह्रो छ। साँच्ची बुढा चाहिँ कहाँ गए? बुढा, ए बुढा, खै फिटिकै बोल्ने होइन, कहाँ पो गयो पनि। ले यहाँ पनि छैन त, खै कहाँ पो गयो?
हेलो, म एकछिन बाहिर हो के?
कहाँ हो बुढा? ल हेर, यहाँ नेपालमा पनि दुई दुईजनाको ज्यान लिइसक्यो कोरोनाले। अब तिमी चाहिँ बाहिर बाहिर लहर लहर डुलिराख, आफू सुरक्षित भएर घर आएर बस्नु त कहाँ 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 बाहिर हिँडिरह होला त यो मान्छे। घर आऊ छिटो। अनि मान्छेलाई हिँड्नै देखाइन भनेको छ त बाहिर, तिमी चाहिँ कसरी गए बाहिर फेरि?
अब कसरी गा भन्ने कुरो अहिले घरमै आएपछि थाहा पाउँछौ।
ल ल छिटो गएर आऊ।
ल ल ल।
कस्तो मान्छे हो, जति भने नि नमान्ने, खालि लहर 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 बाहिर हिँड्ने।
के गरेर मान्छे खै मान्छे?
ला अब बाहिर निस्किया छ भनौँ भने मारिहाल्छ बाले, के भन्ने होला त। उहाँ त सुतिरहनु भएको छ बाभित्र।
अब अहिलेसम्म सुते काहीँ नभएको ल भन्नु, अहिलेसम्म सुत्छ नि त। जाँदा गएर बोलाबाट काम छ जरुरी।
अब सुतिरह मान्छेलाई निन्द्रामा के उठाउनु भयो, सुत्न दिनुहोस्।
त्यो जा भनेपछि जानु, काम छ भनिरहेको छु।
के काम हो र त्यस्तो?
बोला न बोला,
ल त अब बोला भनेपछि
बोला न फेरि।
बुढो भित्र सुत्या भए पो उठाएर अनि बोलाइदिनु त, सुतेकै छैन, के गर्ने होला फोन।
ए आमा, होइन कति सुत्न सकेको दिन रातै अचम्म छ यसलाई।
बा बुढा त गहिरो निद्रामा छन्, उठ्दै उठेनन्, नउठाउँ होला।
के भयो? नउठा मलाई, म लौरोले हालेर उठाउँछु त्यसलाई, कहीँ नभएको टाका मै उठाउँछु यो पालि। ल हेर हेर, कति सुत्न सकेको यो, कति सुत्न सकेको, जिउमा धमिरै लाग्ला जस्तो भइसक्यो। ल कुम्भकर्ण जस्तो। ल कति सुतेको यो, के हो यही हो बल्छी?
सुत्दा सुत्दा धमिराले खाएर यस्तो बा होला बा।
खान्छ अहिले, भेटलास खुवाच्छ, काम छैन। कहाँ ल यो फेरि के हो? घरमा बुझ्छ जस्तो।
या
लौ न त्यसरी दुख्यो कि क्या हो तिमीलाई?
किन नदुख्ने त? अनि के हो घरबेटी बा, पत्रकारमाथि हातपात गर्ने?
ल होइन तँ टाका कहिलेदेखि भइस् पत्रकार?
कहिलेदेखि हुने? भर्खर भर्खर भा, भर्खर भर्खर।
ए बा यसो ल भाइ, जो पनि पत्रकार भनेको छ, जो पनि पत्रकार भनेको छ, अचम्म छ। ल होइन बाहिर गएर आइसक्यो त।
कहाँ बाहिर जानु, कहाँ बाहिर जानु? यहीँ टोइलेट गएर आएको। टोइलेट जाँदा नि अलिकति सुरक्षित भएर जानु पऱ्यो नि त।
खै कुनि के हो, कहीँ नभएको। अनि भाइ तिमीहरूका बुढाबुढीले दिनु पर्दैन
यस्तो रे भन्नु, यस्तो यस्तो भने के घरबेटी बा, चिप्लो भने घिउ भने घिउ
के का घिउ नि, पैसो भने पैसो,
पैसो रे।
जेठ लगाइसक्यो, भाडा दिनु पर्दैन।
त्यस्तो होइन क्या घरबेटी बा, अब त्यो पैसा दिँदा पनि त भाडा दिने बेलामा पैसाबाट कोरोना सर्छ, त्यही भएर नदिया नि है। है बुढा।
अनि?
अब तपाईँलाई क्यास पैसा ठ्याक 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 गनेर 15,000 दिँदाखेरि फ्याट्ट पैसा सँगसँगै कोरोना नि गयो भने त फेरि बुढाबुढी मान्छेलाई च्यापी समाउँछ नि त, त्यसो भने त खत्तम हुन्छ नि त।
भए पनि
ओहो हो त नि है, यो कुरा चाहिँ सही हो है फेरि।
के लिइहाल्नुहुन्छ त अहिले क्यास लिनुहुन्छ? फेरि ठ्याक्कै क्यास लिँदाखेरि भोलि दायाँ बायाँ भएर कोरोना सर्यो भने त हामीलाई के भन्न पाउनुहुन्न नि घरबेटी बा। लिनु क्यास लिनु लाउनु।
ए भयो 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 भयो, क्यासै चाहिँ नलिउ होला भाडा है, बरु कुनै तरिकाले मेरो खल्तीसम्म आउने व्यवस्था गर्दैन भयो। कुनै आइडिया छैन?
मसँग छ आइडिया, दामी आइडिया छ।
के आइडिया?
अब कस्तो आइडिया हुनु, अब हजुरलाई चाहिँ नि म भाडा छ नि 15,000 रुपियाँ, त्यो चाहिँ नि ठ्याक्क हजार हजारको नोटलाई चाहिँ नि ट्याक्क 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 फोटो खिचेर ठ्याक्क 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 हजुरको मेसेन्जरमा पठाइदिन्छु। त्यसपछि क्यास समात्न नि परेन, कोरोनाबाट लाग्छ भनेर डर पनि भएन। कस्तो लाग्यो आइडिया?
राम्रो, धेरै राम्रो छ तेरो आइडिया। ल
अनि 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 बा, म त आइडियाको त मास्टरै हो नि, मलाई को को मान्छेले बोलाइरहेको आइडिया दिनलाई।
ल त भाउ, सबै भाडा अहिले भर्खर मेरो मेसेन्जरमा खिचेर पठाइदिए त पैसा। के त किन्छु नि होइन, डर छ।
हजुर पिर नगर्नुहोस्, म उस्तै पऱ्यो भने 3-4 हजार जति त थपेर दिन्छु तपाईँलाई योपालि। ल 3-4 हजार थपेर।
ए 4-5 हजार थपेर दिन्छस्? कतो मन गरियो। ल ल ल थपेर पठाइदे ल ल।
हस् हस् गरेर बा, यति भएपछि बल्ल आनन्द भयो, आनन्द मलाई यस्तो मजा भयो नि।
के को आनन्द भयो नि? होइन तिमीलाई पैसा धेरै भएको छ कि क्या हो? त्यो पैसाको सर्टेज भयो बेलामा घरबेटीलाई थपेर दिन्छु भन्थ्यो त, के को 3-4 हजार थपेर दिनु पऱ्यो नि? पैसा नहुने बेला।
ले पैसा नहुने बेला के को थपेर दिनु पऱ्यो नि। बुद्धि भने 4 पैसाको छैन तिम्रो, क्यास दिने हो र घरभित्रले क्यास दिने हो र? हजार हजारको नोटलाई चाहिँ नि ट्याक्क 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 फोटो खिचेर मेसेन्जरमा हालिदिने हो।
ले त्यस्तो पो हो, म त कहाँ क्यासै दिने होला भनेर सम्झिरहने। खिच्यो?
खिच्दैछु पऱ्यो, खिच्दैछु। 13 14 15, ल 15वटा नोट भयो। अब म ठ्याक्क घरबेटी बाको मेसेन्जरमा ट्याक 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 पठाइदिन्छु। तिमी फोन गर त, फोन गरेर बुढोले भाडा हालिदिएको छ मेसेन्जरमा भन। 1000, 2000, 2000, 3000, एकपल्ट पठाउँ है।
यो कति बढ्यो होला भरभर थियो तेरिका। ल यो बल्छीको बुढीले फोन गर्छ फेरि।
बुढाले पैसा हालिदिनु भएको छ मेसेन्जरमा, हेर्नु है।
ए पैसा पठाइदिऊ मेसेन्जरमा।
हजुर हजुर
ल ल ल ल ल म हेर्छु ल ल।
हस्
15वटै गयो, 15,000, 15,000 पठाइदिएँ मैले।
गयो। ल
कस्तो गजबको मान्छेहरू यिनीहरू, पैसा पठाइदियो अरे। 2 3 अब होइन के हो, यसले पैसा पठाएर 4-5 हजार पठाउँछु भन्थ्यो, जम्मा 15वटा मात्रै पठाइरह। तँलाई टाका नचाहिँदो कुरो बोल्दो रहेछ पख त ल।
ठ्याक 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 मेसेन्जरबाट 15,000 पठाइदियो बुढालाई। कस्तो लाग्यो मेरो आइडिया?
दामी बुढा दामी, तिम्रो आइडियालाई चाहिँ मैले माने है। ल
नमानेर हुन्छ कुरा गर्दैछु हजुर।
अनि के हो, थपेर पठाउँछु भन्थिस् त, थपेर पठाइनस् त, काहीँ नभएको डाका। होइन आफैले बोलेको कुरो पनि नपुर्याउने हो भने के हान्नु बोले?
ए बिर्सेछु घरबेटीमा। ल ल ल ल तपाईँ अहिले जानु, म अहिले भर्खर हजुरलाई 4-5 हजार थपेर हालिदिन्छु, जानु पठाइदिइहाल्छु, जानु।
पक्का हो नि फेरि।
पक्का हो पक्का घरबेटी भए मै अहिले हालिदिनु लाउँछु उहाँलाई, चिन्ता नगर्नु।
ल ल ल फेरि म त फेरि आउँछु म।
हस् हस् जानु ल।
अघि नै हालिदिनु पर्दैन, यसै त गनगन गर्न नजाने बुढो।
ल ल ल ल ल, अहिले खिचेको छँदैछ, त्यही ट्याग ट्याग 5वटा पठाइदिन्छु।
हालिदेऊ, त्यही हालिदियो।
1 2 3 4 5, ल जा 5वटै गयो। बुढो अनलाइनमै बस्छु भनेको छ है। ल बा, मैले थप 5000 हजुरलाई मेसेन्जरमा हालिदिएको छु है बा, ल हेर्नु होला। सिन पनि भयो।
ल
1 2 3 4 5। बल्ल त्यति गरेर कराएपछि 5000 थपिदियो है। जे होस्, कोठा भन्ने मान्छेहरूमा यो बल्छी भन्ने चाहिँ साह्रै मजाको छ। ल, यस्तो गाह्रो बेला 5-5 हजार रुपियाँ चाहिँ थपेर दिने भने कम त मनकारी हो यो।
हो टाइम पास को
म हो म।
उज्जवल हो कि क्या? जाउ त ढोका खोल्दै।
अहिले घरबेटीले थाहा पायो भने अनि।
होइन यो कसरी आउँछ? ल उता कुर्सी तानेर बस।
ए ल,
होइन के हो केटा यार, अनि बाहिर चाहिँ पुलिसले हिँड्नै देखाएन भनेर एकदम गाह्रो छ त। अनि तँ चाहिँ कसरी आइस त फेरि वहाँदेखि?
कार्डदेखि नहोस्, कार्ड देखाएर आएको यार। यी अनि
कार्ड देखाएर आएको? जे होस् नेपालमा कार्ड देखाएर अहिले बिहान मैले पत्रकार भनेर हिँडेको थिएँ त्यसरी, अनि नेताका आफन्तहरूलाई चाहिँ सहिलो छ क्या, यसो देखायो ए हिँड्यो, कोरोनाले पनि नचोला त कस्तो भएको छ म यार।
के गर्नु त केटा, नेपालको चलन यस्तै छ। फेरि चलन अनुसार चल्नु पनि पर्यो नि।
त्यही त भने।
अनि उज्जवल बाबु, तपाईँको के को कार्ड हो त? पत्रकारको हो?
पत्रकारको कार्ड पनि होइन भाउजू,
ल पत्रकारको नि होइन भनेपछि त ए रेडियो टेलिभिजनको होला।
रेडियो टेलिभिजनको पनि होइन क्या भाउजू,
ल
ए यसको बाबाको नेताहरूसँग अलि राम्रो चिनजान छ नि त, गृह मन्त्रालयबाट बनाएको कार्ड देखाएर हिँड्ने होला केटा होइन?
ए
त्यो पनि होइन यार।
ले यो पनि होइन, त्यो पनि होइन, त्यो पनि होइन, यो पनि होइन। होइन त बाटोमा पुलिसलाई के को कार्ड देखाएर हिँडिरहेको छु? के को कार्ड हो?
के को हुनु, बहिनीको स्कुलको कार्ड ल्याएर देखाऊ। यी
ए बहिनीको स्कुलको कार्ड भनेपछि केटोलाई पुलिसको भाटा डिस्काउन्ट भएछ।
अनि त्यो स्कुलको कार्ड देखाएर हिँड्दा थाहा पायो नि त पुलिसले?
कहाँबाट थाहा पाउनु, कोरोना सर्छ भनेर 2 मिटर टाढादेखि नै पत्रकार हो भनेर सोध्यो, मैले हो भने ए ल जा जा भनेर भन्यो, अनि म आइदिएँ।
अब यस्तो त छ हालत, अनि कसरी रोग नियन्त्रण हुन्छ यार? के अचम्म।
ए जेसुकै होस्, छोडिदे बल्छी।
आमा के भन्नुभयो बाबु, जेसुकै भनेर हुन्छ? यो रोग नियन्त्रण गर्नको लागि त हामी सबैजना लागि पर्नुपर्छ, सबैजना सचेत हुनुपर्छ, जेसुकै होस् भनेर हुन्छ?
त्यो त हो भाउजू। सुन्न बल्छी, टाइम पास गर्न साह्रै झ्याउ लाग्यो। यसो तासा छैन, तास खेलौँ।
तास के हाल्ने म्यारिज?
हुन्छ, हामीले म्यारेज हाल्ने।
ल पाउनु त, म भित्र तास छ हेर्छु है।
ल जा, ल निकाल।
ओके कोन
हजुर
तास भेटेन के? तास भेटेन, तास कहाँ छ?
ल कस्तो नपा त्यही छ त,
आऊ त हेर त,
के भयो? ल बोलायो कि क्या हो?
तास भेटेन के?
हातै छ त नि के
कत्रो ठुलो स्वरले नबोल न, कुरो आएकै छ के। यो उज्जवलले तास खेल्ने तास खेल्ने भनेर उफ्रिरहेको के, यसको सबै पैसा बढ्दैन पऱ्यो के। यसको लागि मसँग एउटा आइडिया छ।
के?
कुरा के हो नि, म्यारिज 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 गर्नु। म योसँग तास खेल्छु, तिमी चाहिँ बाथरुममा भएको लुगा सबै धोन्छौ। अलिअलि खाजा पनि बनाइदिनु पर्न सक्छ है हामीलाई, हामी त खेलाडी हो नि त। किन ओके राम्रोसँग है,
ल ल
गर्छ काम गर्न परेपछि यस्तो हो कि केटा हेर्न यार। लुगा छ क्या धेरै नै, त्यो भएर बुढी बाथरुममा।
ए ठिक छ ठिक छ,
ल अब म्यारेज भिडौँ है त।
भिडौँ भिडौँ, भिड्ने त भिड्ने, कति रुपियाँ पोइन्ट भिड्ने त केटा?
अब धेरै पनि के खेल्ने थोरै पनि के खेल्ने होइन, 10 रुपियाँ पोइन्ट हानिदिउँ ल।
ल 10 रुपियाँ भेट है भेटौँ।
ओके अलराइट।
ल
ल काट केटा। पैसा कति छ? पैसा निकाल ट्याक्क।
ए त पैसाको पिर नगर न, पैसा त 8-10 हजारै बोकेर आएको छु।
ल हामी जान्छ केटा, पैसा अलिअलि खोइ त्यो।
ओके यहीँ छ त, 8-10 हजारै छ पैसा त मसँग।
ओके ओके ल 21। ल केटा एउटा जात मिल्दैन यार, के खाले तासा होला।
मेरो त तिनवटा भइसक्यो यार सिक्वेन्स।
राम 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 भाग्य सुरुमै।
केटा मेरो त अब सुरुमै माल काट्नु पऱ्यो यार, के गर्छस् त?
कनु लुगा राम्रो छ नि त हो लुगा। पानाको मिसी के छ केटा, राम्रै छ माल?
ठिकै।
आहा आयो है आयो। यस केटा यहाँ हेर, गुलाम मिसी बादशाह 98 दहर एक्का दुक्की तिर्की।
ल तेरो पनि आयो त सिक्वेन्स।
हामी चाहिँ के हो र नआउने केटा, हेर्दैौँ काट्दैौँ। तैँले काटिसके है?
हेर्दै हेर्दै काटिसक्यो। ल केटा गेम भयो यार मेरो।
गेमै गर्दै केटाले यार। कति छ तेरोमा?
मालै परेन नि यार, जेरो छ माल।
ए जिरो हो मेरो गयो हेर, दुईटा अल्टर यो दुई गर्दाखेरि 15 17।
अनि
हिसाब गर केटा। गेम तैँले गरिस् तर पैसा चाहिँ मैले हात लगाएर।
32 पोइन्ट। होइन त कस्तो गेम खेल्छस् त? माल जतिसम्म धेरै हातमा पर्छ त, तैँले त चुम्बकले फलाम ताने जस्तै गरिस् यार।
भाइ खेलाडी हो खेलाडी।
होला त नि।
पछि चाहिँ नि बाहिर चाहिँ नि इन्टरनेसनल हिसाबमा तासको चाहिँ कार्ड पुरा गेम भयो भने मजा नि होला। कति भएको थियो? 2 4 6 7।
ल है केटा मेरो फेरि तिनवटा सिक्वेन्स मिल्यो, माल काट्ने पालो फेरि अब मेरो।
ए कनु कति भयो? लुगा धोइ भ्याएन भने?
अँ सन्चै छु, सन्चै छु।
अनि नि बुवा, यो कोठा भाडा बस्ने मान्छेहरूले पैसा भाडा दिए त?
दिएँ बाबु दिएँ। अझै त्यो बल्छी भन्ने छ नि, बल्छी,
हजुर हजुर।
उसले त 5000 रुपियाँ दाम थपेर दियो मलाई। ल
ए हे, कस्तो राम्रो मान्छे होला रहेछ बल्छी त। यस्तो बेला पनि 5-5 हजार रुपियाँ दिने भने त थपेर दिने भने।
त्यही त भने, त्यही त भने।
अनि नि बुवा, घर भाडा आएछ, बरु यसो सुरक्षित भएर बैङ्कको किस्ता तिर्दिहाल्ने हो कि।
त्यो त हो बाबु, तर मैले त्यो पैसा छुँदाखेरि कोरोना सर्छ भनेर क्यास पैसा छुवाएकै छैन त।
ए अनि बुवा, त्यो बल्छीले दिएको पैसा चाहिँ कसरी लिनुभयो त अनि?
त्यो बल्छीले कहाँ क्यास पैसा दियो त? कोरोना सर्छ बा भनेर हजार हजारको नोट फोटो खिचेर मेसेन्जरमा पठाइदिएको, अनि त्यो 15मा अर्को 5 थपेर देखा, मेसेन्जरमा पठाइदिए।
ल, अनि मेसेन्जरमा फोटो खिचेर पठाएको पैसा पनि चलाउन मिल्छ त?
के भन्छ?
तपाईँलाई त्यसले फसायो बुवा, जानु त्यो पैसा मागेर ल्याउनु।
ल त है, मेसेन्जरमा पठाएको पैसा त कहाँबाट चलाउनु मिल्यो त? ए त्यो फटाले मलाई डुबाएछ। ल ल राख, म त्यसलाई जानेछु पो। ल ओइ टाका तँलाई फटा, यो हेर, यो बुढो जस्तो देख्दा भइसक्यो, काम छैन। साथीलाई चाहिँ नि तास खेल्न बोलाउने, अनि साथीले माल काट्ने बेला यो बुढी चाहिँलाई चाहिँ नि पछाडिबाट ऐनामा देखाउन लाएर माल हेर्ने। खुब गजबको आइडिया रहेछ तेरो।
ए तँलाई साले, तैँले कसरी माल काट्दो रहेछस् भनेको त बुढीलाई पछाडि बोलाएर ऐना देखाएर ऐना उ गर्दो पो रहेछस्। जतिखेर मैले माल काट्न लाग्दाखेरि ए बुढी ए बुढी भनेको तेरो सङ्केत पो रहेछ बुढीलाई बोलाउने।
सङ्केत होइन।
ल्या मेरो पैसा ल्या।
ए मैले जितेको।
तँलाई बाट यस्तो चोरबाजी खेल्नु पनि हुन्छ।
हो खोस् सबैले किनिदिनु पऱ्यो यसको।
कस्तो फटा रहेछ घरबेटी बा यो बल्छी त।
फटा होइन यो, यो महाको चण्डाल छ। मान्छे बेच्छ यसले पायो भने। तँलाई टाका, मलाई पनि यसले फसायो नि। क्यास पैसा लिँदाखेरि हातमा लायो भने कोरोना सर्छ बा, म भाडा चाहिँ नि हजार हजारको नोट चाहिँ नि मेसेन्जरमै पठाउँछु भनेर फोटो खिचेर पठाएँ। म बुढो चाहिँ नि होला त नि भनेर ढुक्क भएको बाहिर छोरासँग कुरा गरे त मेसेन्जरमा पठाएको हजार हजारको नोट त कामै लाग्दैन, चलाउनै मिल्दैन भन्छ त।
मेसेन्जरमा पठाएको पैसा झिकेर चलाउनु मिलेन है। यसो गरौँ नि त घरबेटी बा, उसो भए भाइबरमा पठाउँछु, हुन्छ?